साथीहरू, आज म तपाईहरुको लागि लट्टेको सागको पराठाको रेसिपी लिएर आएकी छु। बिहानको नास्ता, बच्चाको टिफिन वा बेलुकाको हल्का खानाका लागि यो पराठा एकदमै राम्रो विकल्प हो। साथीहरू, यो सागको पराठा बनाउनको लागि साग चाहिँ कलिलो लिनुपर्ने हुन्छ। म सबै सागलाई केलाएर दुईचोटि सफा पानीले पखालेर पानी तराएर सानो सानो टुक्रामा काट्नु पर्ने हुन्छ। सबै सागलाई एउटा आरीमा राखेर त्यसमा थोरै नुन राखेर मजाले म मोलेर 10-15 मिनटको लागि म छोडिदिन्छु ताकि नरम होस्। सानो अदुवाको टुक्रा र अनि एउटा हरियो खुर्सानी किचेर यो सागमा हालिदिन्छु। म आधी चम्चा जति ज्वानो लिएकी छु। ज्वानोलाई पनि हातमा थोरै मोलेर सागमा राखिदिन्छु। थोरै चिल्ली पाउडर पनि यसमा हाल्छु। आफ्नो आवश्यकता अनुसारको गहुँको पिठो यसमा एड गरिदिए। सबैलाई मजाले मिक्स गरिदिन्छु। त्यसपछि थोरै थोरै पानी हाल्दै मजाले मुस्दै जान्छु। मोलिसकेपछि अब यसमा थोरै घिउ लगाएर मजाले मोलिदिन्छु ताकि पिठो चाहिँ नरम होस्। घिउ लगाएर मोलिसकेपछि यो पिठोलाई चाहिँ म छोपेर 10-15 मिनटको लागि छोडिदिन्छु। यसरी छोड्नुभयो भने यो पिठो चाहिँ एकदमै नरम हुन्छ र पराठा पनि एकदमै मिठो हुन्छ। झन्डै 15 मिनट जति भइसक्यो साथीहरू। सानो सानो डो लिँदै जान्छु, धेरै ठुलो लिँदिन किनकि पराठाको लागि सानो सानो डो लिनुपर्ने हुन्छ। थोरै पिठो छरेर यसलाई बेल्दै जान्छु। यतिको बेलिसकेपछि यसमा थोरै घिउ लगाइदिन्छु अनि दुवैतिर यसरी फोल्ड गरिदिन्छु अनि अगाडिको भागलाई पनि दुवैतिर यसरी फोल्ड गरेर थोरै पिठो लगाएर स्क्वायर सेपमा बेल्दै जान्छु। यस्तो तरिकाले पराठा बेल्नु भयो भने पराठा एकदम पत्रे हुन्छ। बाँकी रहेको डोलाई पनि म यसरी गरेर नै पराठा बेलेर म प्लेटमा राखिसके। तावा तातिसकेपछि म यो पराठा राखे। अब पराठालाई चाहिँ दुवैतिर अल्टाइ पल्टाइ पकाउनु पर्ने हुन्छ। यतिको पाकिसकेपछि तपाईहरु यसमा बटर, तेल, घिउ एड गर्न सक्नुहुन्छ, तर म घिउ युज गरे। दुवैतिर म घिउ राखेर अल्टाइ पल्टाइ पकाइदिन्छु। पराठाको कलर पनि चेन्ज भइसक्यो, पराठा पाकिसकेको छ। अब म प्लेटमा झिक्दैछु। बाँकी रहेका सबै पराठालाई म एक एक गरी पकाउँदै जान्छु यसरी नै। साथीहरू, सबै पराठा रेडी भइसक्यो। कस्तो नरम, कस्तो क्रिस्पी पराठा तयार भइसकेको छ। अब म आँपको अचारसँग सर्भ गर्दैछु। साथीहरू, तपाईहरू यो पराठा त्यतिकै पनि खान सक्नुहुन्छ, तर म यो पराठा आँपको किसेको अचारसँग सर्भ गर्दैछु। साथीहरू, म यो आँपको अचारको रेसिपी एक महिना पहिले अपलोड गरिसकेको छु। तपाईहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ।